केटीएम भ्वाइस अन्तर्गतको your health your right प्रोग्रामको आज हामी दोस्रो श्रृङ्खलामा छौँ। आजको श्रृङ्खलामा हामी स्वास्थ्यकर्मी र उहाँहरूको सुरक्षाको बारेमा जानकारी दिनेछौँ। हाम्रो गेस्ट हुनुहुन्छ, सरलाई स्वागत गरौँ। सर नमस्कार।
धन्यवाद केटीएम भ्वाइसमा बोलाइदिनु भएकोमा।
सर हजुरको परिचय?
म डाक्टर सञ्जीव तिवारी, म अहिले नेपाल चिकित्सा सङ्घको महासचिव र हाल चाहिँ म Institute of Medicine, Maharaj Medical Campus, Tribhuvan University Teaching हस्पिटलमा एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत छु।
सर सन्चै हुनुहुन्छ होइन?
एकदम आराम, धन्यवाद। हजुरलाई कस्तो छ?
सर मलाई एकदमै ठिक छ। हजुर चाहिँ नेपाल मेडिकल एसोसिएसनमा हुनुहुन्छ है?
हजुर।
हजुरले चाहिँ यो क्षेत्रमा लाग्नुभएको कति भयो? जस्तै चिकित्साको क्षेत्रमा लाग्नुभएको चाहिँ हजुर कति भयो?
म विगत 22 वर्षदेखि यही क्षेत्रमा कार्यरत छु। अब त्यस र टिचिङ हस्पिटलमै काम गर्न थालेको चाहिँ लगभग अहिले चाहिँ 15 वर्ष भयो।
हजुर, यो नेपाल मेडिकल एसोसिएसनमा हजुर कुन पोस्टमा काम गर्नुहुन्छ र हजुरको जस्तै काम कर्तव्य अधिकारहरू चाहिँ निर्देशित छन् कि भनेर?
हजुर, त्यो हामीलाई प्रत्येक उसमा सदस्यको के काम होइन, अब कोषाध्यक्षको के काम, सबैको पदअनुसार त्यो कार्यविधि तोकिएको हुन्छ। र त्यसै गरी अब म पहिला सदस्य हुँदै अहिले महासचिव भएको छु। र महासचिव भनेको चाहिँ एउटा त्यो कार्यालयको अफिस बियरर भन्छौँ हामीहरू होइन। मैले भन्नाले लगभग अफिसको सबै काम, अफिसबाट हुने कामहरू चाहिँ मेरो कर्मचारीदेखि लिएर अफिसको सबै म अन्तर्गत हुन्छ।
जस्तै नेपाल मेडिकल एसोसिएसन चाहिँ कस्तो संस्था हो?
यो गैर नाफामूलक संस्था हो। यो हाम्रो चिकित्सकहरूको हक र हितको लागि लड्ने, यसको चाहिँ हजुरको युनिटी फ्याटर्निटी सर्भिस भन्छ हामी। यो युनिटीमा भन्नाले हामी एकजुट हुनपर्छ। हामी हाम्रो फ्याटर्निटी हामीले कसरी मजबुत गर्ने, हामीले चाहिँ अनि हामी मिलेर हाम्रो फ्याटर्निटीले के सर्भिस गर्ने, त्यो सर्भिस फेरि जनतालाई हाम्रो, किनकि हामी चिकित्सक भएको हाम्रो लागि होइन नि, जनताको लागि हो। र जनतालाई हामीले कसरी सर्भिस दिन सक्छौँ होइन, र अनि त्यो उसमा हाम्रो मूलभूत त्यही नै हो, हाम्रो मोटो नै नेपाल चिकित्सा सङ्घको।
हजुरहरू चाहिँ जस्तै अब चिकित्सकहरू अथवा चिकित्सा हुने जस्तै संस्थाहरू हुन्छन् होइन, स्वास्थ्य संस्थाहरूमा चाहिँ काम गर्ने व्यक्तिहरूको हित हकको लागि काम गरिरहनु भएको छ होइन। अब हजुर मेडिकल काउन्सिलले चाहिँ हजुरहरूलाई एसोसिएसन बनाउनलाई एउटा जस्तै लिगल कुराहरू दिन्छ होइन। काउन्सिलमा भए पछाडि, काउन्सिलको प्रमाणपत्र लिए पछाडि चाहिँ हजुरहरू मेडिकल एसोसिएसनमा जोइन हुनुहुन्छ।
हजुर।
अनि मेडिकल एसोसिएसन चाहिँ सङ्घीय तहमा मात्रै छ कि प्रदेशहरूमा अथवा स्थानीय तहहरूमा पनि हुन्छ यो चाहिँ?
यो कस्तो भने अब अलिकति हजुरले भने यो हाम्रो संस्था खोलेको 2007 साल फागुन 20 गते र नेपाल मेडिकल काउन्सिल इस्ट्याब्लिस भएको 2022 साल। पहिला हाम्रै भवनको एउटा कोठामा सञ्चालन हुन्थ्यो होइन। अब तर कालान्तरमा अब उहाँहरू बाँसरी सर्नुभयो। तर यो हाम्रो संस्था चाहिँ यो प्रोफेसनल अर्गनाइजेसन सबभन्दा पुरानो संस्था हो नेपालकै। र 2007 साल यो हजुरको प्रजातन्त्र पश्चात आएको पहिलो संस्था चाहिँ नेपाल चिकित्सा सङ्घ हो, 2007 साल फागुन 20 गते।
हजुरहरूले चाहिँ काम
र अनि यसमा चाहिँ मैले हजुरको हाम्रो प्रादेशिक उ पनि छ, त्यही भएर हाम्रो चाहिँ 7वटा उपाध्यक्ष र प्रदेश संयोजक भन्छौँ हामी। कोशीदेखि कोशी, हजुरको मधेस, बागमती, गण्डकी, लुम्बिनी अनि कर्णाली, सुदूरपश्चिम सबैको संयोजकहरू हुनुहुन्छ र उहाँ केन्द्रीय उपाध्यक्ष नि उहाँहरू नै हो। अनि स्थानीय हाम्रो ब्रान्च छ, 19वटा ब्रान्च छ नेपालभरि।
हजुरहरूले चाहिँ गर्ने काम भनेको चाहिँ विशेष गरी स्वास्थ्यकर्मीको हित हकको लागि हो।
हामीले मुख्य विशेष गरी नेपाल चिकित्सा सङ्घ भएपछि हाम्रो नामले नै भनेको छ कि हामी चिकित्सकको हक हितको लागि गर्छौँ। तर हामीले चिकित्सकको लागि हक हितको लागि मात्रै गर्दा फेरि अपुरो हुन जान्छ भनेर अहिले हामीले समग्र हामीले अहिले चाहिँ देशव्यापी के सोचेका छौँ भने मेरो मात्र सुरक्षा भएर भन, अस्पतालको नै सुरक्षा हुन पर्यो र स्वास्थ्यकर्मीको नि सुरक्षा हुन पर्यो र कर्मचारीको नि स्वास्थ्य त्यो सुरक्षा हुन पर्यो, भयरहित हुन पर्यो भन्ने हाम्रो नेपाल चिकित्सा सङ्घको अहिलेको ठहर छ।
जस्तै अब हजुरहरूले चाहिँ चिकित्सकहरूको लागि नै गर्नुहुने भयो अथवा स्वास्थ्य संस्था अथवा उहाँ त्यहाँ काम गर्ने कर्मचारीहरूको लागि भयो होइन, त्यसरी त्यस्तो कुराहरूलाई नियमन गर्नलाई चाहिँ कुनै ऐन कानुनको व्यवस्था भएको छ कि छैन त?
छ। यो 2063 सालमा तपाईँहरूको हुन त 36 सालबाट यो घटना परिघटनाहरू घटिराखेको थियो र 63 सालमा एभरेस्टमा ठुलो घटना घटेको थियो। त्यस पश्चात चाहिँ डाक्टरहरू, हामीहरूले, स्वास्थ्यकर्मीहरूले सबैले मिलेर अलिकति सरकारलाई झकझकापछि 2066 साल वैशाखमा चाहिँ ऐन बनेको थियो, त्यो स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2066। र यसको पहिलो संशोधन भएको छ कि 2079 साल असार 31 गते।
जस्तै यो ऐनमा चाहिँ विशेष कस्ता व्यवस्था छन्?
यो ऐनमा हजुरको जस्तै कसरी स्वास्थ्य संस्था सुरक्षा हुनु पर्यो, जस्तै भनौँ यदि तपाईँले दफा 3 को होइन त्यो उपदफा हेर्दै जानु भने स्वास्थ्य जस्तै यदि तपाईँले अस्पतालमा आगजनी गर्नुभयो भने, तोडफोड गर्नुभयो भने र स्वास्थ्य संस्थामा कार्यरत कर्मचारी भने तपाईँको चिकित्सक लेखेर स्वास्थ्यकर्मी लेखेर त्यहाँको कर्मचारीहरूलाई कुटपिट गर्नुभयो भने, अनि त्यहाँबाट तपाईँले तालाबन्दी गर्नुभयो भने, तपाईँले बिमारी उपचार आएका बिमारीलाई अथवा उपचार बिमारीको त्यो उपचारमा बाधा अडचन गर्नुभयो भने, अनि त्यहाँबाट चाहिँ चिकित्सक स्वास्थ्यकर्मीलाई चाहिँ चोट पुर्याउनु भयो भने, हात हाल्नुभयो भने, गाली गलोज गर्नुभयो भने त्यसमा सम्बन्धित कानुनले अहिले चाहिँ तपाईँको सजाय तोकेको छ। यदि तपाईँले आगजनी गर्नुभयो भने 5 वर्षसम्म कैद, 2 बाट 5 वर्ष वा तपाईँको 5 लाखसम्म जरिमाना वा दुवै सजाय। र तपाईँको अनि तपाईँको अरू चाहिँ ग र ख भने तोडफोड र कुटपिट गर्नु भने 3 वर्षसम्म कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय। त्यस पश्चातको तपाईँको चाहिँ तालाबन्दी गर्नु अथवा अभद्र व्यवहार गर्नुभयो, हातपात हाल्नुभयो, अनि त्यहाँबाट चाहिँ हजुरको उपचारमा चाहिँ बाधा अडचन ल्याउनु भयो भने हजुरको 1 लाखसम्म जरिवाना अथवा 1 वर्षसम्म कैद वा दुवै हुन्छ। र यो तपाईँको जस्तै अब जुन क ख ग हुन्छ नि, अब त्यसमा चाहिँ कमा चाहिँ आगजनी हो, खमा चाहिँ स्वास्थ्य संस्थामा तोडफोड हो, अनि गमा चाहिँ तपाईँको स्वास्थ्यकर्मी, चिकित्सक, त्यहाँको कर्मचारी, स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट गर्नु भने त्यो चाहिँ तपाईँले अदालतमा जान्छ होइन। अब तपाईँले त्यो त्यता निका तलको चाहिँ सिडिओबाटै त्यसलाई चाहिँ हेरिन्छ, सिडिओले हेर्नुहुन्छ।
जस्तै हजुरले भनिहाल्नुभयो आगजनी कुटपिट होइन, अब हाम्रो गाउँ यतातिर त खासै देखिँदैन किनकि यतातिर पुलिसहरू जस्तै 24 घन्टा बसिरहनु भएको हुन्छ होइन। तर अब जस्तै विकट गाउँहरूमा चाहिँ आगजनी तोडफोडहरू विशेष हुने, जस्तै निर्वाचनको समयमा यसले गर्दैन उसले गर्दैन काम गरेन भन्ने होइन, तोडफोड हुने अनि स्वास्थ्यकर्मीहरूलाई चाहिँ हानि पुर्याउने अथवा गर्दा गर्दै केही कथम कसैको मृत्यु भइहाल्यो भने स्वास्थ्यकर्मीहरूलाई चाहिँ मारिदिन्छ अथवा के भन्ने होइन, उहाँ हत्या गरिदिन्छु भन्ने कुराहरू हुँदाखेरि चाहिँ त्यस्तो स्वास्थ्य चौकी अथवा त्यस्तो कर्मचारी अथवा चिकित्सकहरूले चाहिँ सहयोग माग्न कता जाने त उहाँहरूलाई चाहिँ गाह्रो पर्दाखेरि?
अब त्यो एकदमै राम्रो प्रश्न गर्नु। तपाईँले दुर्गममा मात्र होइन सुगममा तपाईँले 2 हप्ता पहिला चाहिँ यहीँ इसानमा एउटा घटना घटेको थियो। तपाईँको लगभग 4-5 दिन पहिला यहीँ सिभिल हस्पिटलमा, यही हाम्रै होइन मिन भवन बानेश्वरकै आडामा सिभिल हस्पिटलमा घटेको थियो। अब यस्तो घटनाहरू चाहिँ तपाईँको प्रत्येक दिन हामी बोलिराख्दा नि कहीँ न कहीँ घटेको हुन्छ। त्यही भएर कस्तो भने यो त प्रहरी प्रशासन र जिल्ला प्रशासन कार्यालय र स्थानीयले चाहिँ तदारुकका साथ यसलाई चाहिँ दोषीलाई कारवाही गर्नु पर्यो। मैले दोषी भन्नाले जसले त्यो यदि तपाईँलाई इलाज गर्दाखेरि तपाईँलाई भनौँ न होइन बदनियत गर्यो, तपाईँलाई चाहिँ होइन हामीलाई ठिक तरिकाले हेरेन भने हाम्रो चाहिँ सम्बन्धित कार्यालयमा उहाँहरूले उजुरी दिन पाउनुहुन्छ। जनता भन्नाले जो बिरामीको पक्षहरू हुन्छ, बिमारीहरू हुन्छ, तपाईँ अदालत जान सक्नुहुन्छ, सिडिओ अफिस जान सक्नुहुन्छ, अथवा तपाईँलाई चित्त बुझेन भने नेपाल मेडिकल काउन्सिलमा उजुरी दिन सक्नुहुन्छ होइन। आए धेरै छ, तर हाम्रो देशमा कस्तो भने कानुन चाहिँ आफ्नै हातमा लिने, तोडफोड गर्ने होइन, तपाईँको चाहिँ क्षतिपूर्ति माग्ने त्यस्तो गर्ने चाहिँ कि सिडिओ अफिसले हो, नत्र चाहिँ अदालतले नै हो। र चिकित्सकलाई चाहिँ कारबाही चाहिँ होइन, नेपाल मेडिकल काउन्सिलले तपाईँले देख्नुहुन्छ भने हाम्रो चिकित्सक साथीहरूलाई धेरै कारबाही पनि गरेको छ र यस्तोसम्म गरेको छ कि जुन एक वर्षसम्म कारबाही गरिराख्दाखेरि हाम्रो डाक्टर साथी चाहिँ अदालत जाँदाखेरि अदालतबाट सम्मानीय अदालतबाट सफाइ नै पाउनुभएको छ भने चाहिँ हाम्रो नेपाल मेडिकल काउन्सिल कति कडा छ होइन। त्यही भएर जनताहरूले त्यसमा विश्वास गर्नु पर्यो र यो कानुनी राज्य चाहिँ स्थापना गर्नलाई उहाँहरू हामी मिल्न पर्यो र उहाँहरूलाई कुनै चित्त बुझेन भने सम्बन्धित ठाउँमा जान। तपाईँको यदि तपाईँको हेलचक्राइ लापरवाही यदि अदालतले गर्यो भने तपाईँको चाहिँ मुलुकी अपराध संहिता 2074 अनुसार नै परिच्छेद 19मा होइन दफा 230, 231, 232मा तपाईँको त्यही अनुसार कारवाही पनि भएको नि छ र त्यो व्यवस्था नि छ। त्यही भएर जनताहरूलाई चाहिँ बिमारीहरूलाई हामीले चाहिँ यो सजग गर्न पर्यो कि उहाँहरूलाई नि सम्बन्धित कहाँ कहाँ जाने, कसरी जानुपर्छ भनेर त्यो चाहिँ राज्यले नि उहाँहरूलाई, किनकि यो नियम आएपछि त जनताको लागि आएको हो नि त, त्यो चाहिँ प्रचार प्रसार गर्ने काम चाहिँ नेपाल सरकारको नै हो क्या। तर नेपाल सरकारले होइन त्यो भन्दाखेरि हामीले नि यो देशको नागरिक हामी नि हो, हामी चिकित्सक नै हो भनेर अहिले हामीले पूर्व मेचीबाट महाकालीसम्म र जुम्लाबाट जनकपुरसम्म हामीले चाहिँ यो देशव्यापी प्रचार प्रसार तथा अन्तर्क्रिया कार्यक्रम चाहिँ गरिराखेका छौँ र यो बिचमा छ मैले त्यो अन्तर्क्रिया कार्यक्रमको।
सुरक्षा भन्नाले चाहिँ भौतिक सुरक्षा मात्रै हो कि जस्तै आर्थिक सुरक्षाहरू पनि पर्छ?
होइन, यो तपाईँको यो स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा समन्वयन समिति छ। यो नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत पर्छ र यहाँ 11 सदस्य हुन्छ र यसको चाहिँ संयोजक चाहिँ अतिरिक्त सचिव 12औं तहको हुनुहुन्छ। र यो चाहिँ सुरक्षा भन्नाले भौतिक तथा आर्थिक सुरक्षा र हामीले सुरक्षा भन्नाले त्यो रूपमा ल्याएका छौँ। त्यही भएर यदि अदालतबाट मानव कुनै स्वास्थ्यकर्मीलाई क्षतिपूर्ति दिन पर्यो अरे बिरामीको लागि भन्यो भने तपाईँको यो फन्डमा कलेक्सन हुन्छ अनि यो फन्डबाट चाहिँ तपाईँलाई त्यो क्षतिपूर्ति चाहिँ हर्जाना चाहिँ यो समितिबाट व्यवस्थापन गरिन्छ। र अनि त्यहाँबाट तपाईँको चाहिँ यदि मुद्दा लड्दाखेरि लागेको खर्च 5 लाख, अधिकतम 5 लाखसम्म पनि बिहोर्छ। तर तपाईँको डिग्री हेरेर तपाईँले यसमा वार्षिक रूपमा बुझाउनुपर्छ। तपाईँको सबभन्दा धेरै स्नातकोत्तर पास गरेकाहरूको लागि चाहिँ होइन एमडिएस, एमडी, एमएस सोभन्दा माथि चाहिँ वर्षमा चाहिँ होइन सर्जिकल विधाकोले चाहिँ वर्षमा 1500 तिर्ने र त्यो त्यही अनुसार क्याटेगोराइज गर्दै फेरि सबभन्दा थोरै चाहिँ प्रवीणता पत्रकाहरूले चाहिँ 365सम्म वर्षमा तिर्ने र अस्पतालले चाहिँ 10 बेडेडसम्म अस्पतालले चाहिँ वर्षमा 2000 रुपियाँ तिर्ने र अनि प्रत्येक बेड प्लस हुँदै गयो भने रु 100 गरेर भने तपाईँको यदि तोडफोड भयो क्षतिपूर्ति कसैले तिर्न सकेनन् भने त्यही फन्डबाट तिरिन्छ।
जस्तै अब हामीले भनिहाल्यौँ यो जुन समिति छ होइन, अब समितिले त त्यत्तिकै हेरेको भरमा त कसैलाई पनि सुरक्षा दिने त हुँदैन होइन, यसको लागि त हामीले निश्चित कार्यविधि पुरा गर्नुपर्ने हुन्छ। अब यसरी सुरक्षा पाउनको लागि कस्ता कार्यविधि पुराहरू गर्नुपर्छ?
होइन, यो समितिले धेरैजसो सुरक्षा गर्नको लागि आर्थिक सुरक्षामा जोड दिन्छ समितिले, तर यदि भौतिक रूपमा सुरक्षा भने त त्यहीँको सम्बन्धित प्रहरी प्रशासन, जिल्ला प्रशासन कार्यालय र स्थानीयले दिने हो नि त। तपाईँको यहाँ घटना घट्यो, तपाईँको चाहिँ उहाँ सिंहदरबारबाट त आउँदैन, यहीँको हुनु पऱ्यो नि त, अनि पो बल्ल सुरक्षित होइन्छ त। नत्र तपाईँको त्यहाँबाट आउँछ भने चाहिँ त्यतिखेरसम्म त घटना त घटेर नै सेलाइसकेको हुन्छ होइन। त्यही भएर त्यो सम्बन्धित ठाउँको स्थानीय प्रशासन, जिल्ला प्रशासन कार्यालय र प्रहरी प्रशासनले यसलाई चाहिँ सुरक्षा दिने हो।
जस्तै सुरक्षाहरू चाहिँ निश्चित समयको लागि हुन्छ कि स्थायी रूपमा पनि दिन सक्ने अवस्थाहरू छ?
स्थायी रूपमा पनि दिन सकिन्छ, तर तपाईँले कस्तो हुन्छ, नेपाल सरकारले 50 बेडेडभन्दा माथिकोलाई चाहिँ सुरक्षा दिने भनेर ऐनमै उल्लेख गरिरहेको छ। अब तथापि तपाईँलाई असुरक्षित महसुस भयो भने तपाईँले सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई लिखित निवेदन दिने र उहाँहरूले त्यस बापत उहाँहरूले तपाईँलाई चाहिँ सुरक्षाकर्मी दिनुहुन्छ।
जस्तै यो हाम्रो जुन समिति छ भन्नुभयो होइन, हामीले त जस्तै यो समितिमा चाहिँ को को हुनुहुन्छ, जस्तै डक्टरहरू मात्रै हुनुहुन्छ कि नर्सहरू पनि हुनुहुन्छ त?
होइन, सबै नर्सहरू पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। ल, मैले अहिले भने 12औं तहले सचिवले तोकेको 12औं तह चाहिँ संयोजक हुनुहुन्छ, अतिरिक्त सचिव 12औं तह भने। अनि त्यहाँबाट सहसंयोजक चाहिँ महाशाखा प्रमुख 11औं तह सहसचिव लेभलको, अनि त्यहाँबाट गृह मन्त्रालयको उपसचिव लेभलको हुनुहुन्छ। अनि त्यहाँबाट तपाईँको नेपाल मेडिकल काउन्सिलको अध्यक्ष वा उहाँले तोकेको एक सदस्य, नर्सिङ परिषदको अध्यक्ष वा उहाँले तोकेको, अनि त्यसपछि नेपाल मेडिकल एसोसिएसनको अध्यक्ष उहाँले तोकेको, नर्सिङ एसोसिएसनको उहाँ अथवा अध्यक्ष अथवा उहाँले तोकेको, अफिनको अध्यक्ष उहाँले तोकेको, अनि तपाईँको प्राविधिक परिषद भन्ने हुन्छ अध्यक्षहरूलाई उहाँले तोकेको, र अनि त्यहाँबाट यसको चाहिँ सदस्य सचिव चाहिँ त्यहाँको तृतीय श्रेणीको चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिवले तोकेको हुन्छ। त्यो 11औं सदस्य हुन्छ अनि उहाँहरूले कार्यविधि बनाउनुहुन्छ। र यो पनि खास यो पहिल्यै थियो, 2069 सालबाटै भएको थियो, तर अब बिचमा हराएको थियो, तर यो थिन त थियो, तर यो बिचमा हराएको थियो। अनि हामी जब निर्वाचित भयौँ त्यसपछि फेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा घचघचापछि अनि यो हाम्रो अध्यक्ष लगायत हाम्रै टोलीले चाहिँ त्यो गरेपछि बल्ल कार्य त्यो समिति फेरि बिम्तियो र अनि त्यहाँबाट मान्छे नि तोकियो, अनि त्यहाँबाट अहिले कार्यविधि नि बनाएको छ। र अनि कार्यविधि अनुसार यो अहिले मैले भनेको पैसा उहाँहरूले तोकेको पैसा मूल्य
जस्तै यहाँ चाहिँ अब डक्टरहरू पनि नर्सहरू पनि हुनुभयो होइन, अनि एडमिनिस्ट्रेटिभ पर्सनहरू पनि हुनुभयो। हजुरले पहिले भनिहाल्नुभयो जस्तै यो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मातहतमा हुन्छ होइन। हजुरले यो समितिले चाहिँ जस्तै क्षतिपूर्ति अदालतमा लागेको खर्चहरू पनि बिहोर्छ भन्नुभयो। अब यसको आय व्यय चाहिँ कसरी छ? लाइक उहाँ योलाई चाहिँ पुरै मन्त्रालयले नै हेर्छ कि यसको आय चाहिँ अन्य अन्यबाट पनि हुन्छ?
होइन, तपाईँको अन्यबाट नि हुन्छ, तपाईँको यो तीन तरिकाबाट हुन्छ, यो खास हाम्रै फन्डबाट हुन्छ, अनि मन्त्रालयले दिन्छ, अनि कसैले दियो भने अब कुनै स्रोतबाट आयो भने नि पाइन्छ। तर अब त्यसको चाहिँ वाणिज्य ब्याङ्क, कुनै देशको वाणिज्य ब्याङ्कमा राख्नुपर्छ र अनि त्यहाँबाट हजुरको चाहिँ जुन मुद्दा चल्दाखेरि अधिकतम 5 लाखसम्म यो समितिले तपाईँको मुद्दा बापत चाहिँ बिहोर दिने व्यवस्था छ। र अनि त्यहाँबाट अब क्षतिपूर्ति चाहिँ अब कति छ, 25 लाखसम्म बिहोर दिने व्यवस्था छ।
जस्तै हजुरले भनिहाल्नुभयो होइन, अब कुनै कुनै त्यस्तो अवस्थामा चाहिँ हामीले समितिमा नाम दिनु पर्यो, जस्तो चाहिँ आगलागी भयो होइन, अथवा आफूलाई चाहिँ सुरक्षा चाहियो भने त्यस्तो अवस्थामा दिनुपर्ने भयो होइन। अब त्यो डक्टरहरूले चाहिँ अब कोही कोही त सबै राम्रो हुनुहुन्छ भन्ने कुरा त त्यो हुँदैन, किनभने कसै कसैले त आफ्नो स्वार्थको लागि पनि त्यस्तो सहयोग मागेको हुन सक्ने अवस्था हुन्छ।
त्यो होइन, त्यो अदालतले निर्णय गरेको पश्चात मात्रै हो, किनकि यो त हामीले अहिले नै भन्यौँ नि, कानुनी राज्य चाहिँ अरूलाई लाग्ने हामीलाई नलाग्ने भने होइन। हामी नि कानुनी राज्य चाहिँ होइन पालना गर्छौँ, किनकि यो देशमा बसेपछि हामी अरू जस्तो हामी नि त्यस्तै हो क्या, कानुनले त सबलाई सरह हेर्छ नि त। हामीले त्यही भनेको हो, यदि तपाईँले कानुनबाट अदालतले तपाईँलाई चाहिँ त्यो भयो, अनि खास चाहिँ नेपालको कानुन सम्बन्ध चाहिँ तपाईँको कसैले तोडफोड आगजनी गर्यो भने सम्बन्धितबाटै क्षतिपूर्ति भोराउने व्यवस्था छ होइन। त्यो व्यवस्थामा सकेन, कसैले सकेन भने तपाईँले कानुनी उपचार जाँदाखेरि तपाईँले चाहिँ त्यसमा नि माग गर्न सक्नुहुन्छ।
जस्तै यो एउटा हजुरहरूलाई त मैले आएको कुरा गर्दै गर्दाखेरि यो त एउटा कोषको रूपमा स्थापित हुन्छ होइन। यो कोषले चाहिँ क्षतिपूर्ति दिने अनि बाहेक चाहिँ अरू के के काम गर्छ? जस्तै यो सुरक्षा दिने अनि क्षतिपूर्ति बाहेक अरू अन्य काम गर्छ गर्दैन?
अनि तपाईँको त्यहाँ गएर पनि यो समितिले स्टडी गर्न सक्छ के घटना घटेको परिघटना घटेको भन्ने। तर हाम्रो नेपाल मेडिकल काउन्सिलले यस्तो घटनाहरू घट्यो भने सम्बन्धित निकायले उजुरी दिनु भने उहाँहरू पनि तुरुन्त जानुहुन्छ र हामी पनि धेरैजसो एनएमए त जहाँ पनि गइहाले हुन्छ।
जस्तै हजुरहरू त नेपाल मेडिकल एसोसिएसन भनेको चिकित्सकसँग रिलेटेड भयो होइन। अब हामीले नर्मली देखिरहेका हुन्छौँ, यो चाहिँ हाम्रो अहिलेको विषयवस्तुसँग रह्यो होइन। जस्तै हामीले नर्मली देखिरहेको हुन्छौँ, अब केही काम गर्न पर्यो अनि कहीँबाट छुट्टी मिलेन अथवा केही भएन भने हामी झुटा विवरण बनाउँछौँ, जस्तै मेरो मेडिकल रिपोर्ट बनाइदिनु होला भन्छौँ होइन, के के भन्छौँ। अब चिकित्सकले यस्तो अपराधिक कार्य गर्दा चाहिँ के गरिन्छ, जस्तै एनएमएले कुनै एक्सन लिन्छ त?
होइन, यो कस्तो भने यो आपराधिक कार्यक्रम कार्य चाहिँ अब त्यो चाहिँ खास त्यो कानुन अदालतले पनि छुट्याउने कुरा हो होइन। अब तर कस्तो भने त्यो अनइथिकल प्र्याक्टिस भन्छ क्या, त्यो तपाईँले नै निर्धारण गर्ने हो, त्यो दुई व्यक्ति मिलेर गरिरहेको कुरा हो क्या। र तपाईँले कसैले जनताले नि भनौँ न कुनै बिरामीले सेवाग्राहीले नि तपाईँलाई यो भनेको भनेर कहिलेकाहीँ झुटा विवरण गरेर त्यसरी लेखेको हुनसक्छ। तर यस्तो कार्यमा चाहिँ निस्तेज गर्नुपर्छ र यस्तो कार्यको तपाईँको हेर्ने चाहिँ नेपाल मेडिकल काउन्सिल हो। र हामीले चाहिँ हाम्रो साथीहरूलाई के भन्न सक्छौँ भने अनुरोध गर्न सक्छौँ यस्तो कार्य नगर्नु होला भनेर।
जस्तै हजुरहरू चाहिँ चिकित्सकसँगै रिलेटेड हुनुभयो होइन। अब
हामी चाहिँ नियमनकारी निकाय होइन नि त, नियम हामीले बनाउँदैनौँ। हामीले त चिकित्सकको हक हित, कसरी चिकित्सक अप्ठ्यारोमा हुनुहुन्न, अप्ठ्यारो हुनुभयो भने हामीले कसरी उहाँलाई सप्ठ्यारो बनाउने भन्ने हाम्रो मूल उद्देश्य हो। र यो नियम बनाउने यो ऊ चाहिँ संस्था चाहिँ नेपाल मेडिकल काउन्सिल हो।
जस्तै अब कुनै कुनै डक्टरहरूले त काम गर्दै गर्दा उहाँहरूबाट गल्ती हुनसक्छ होइन, किनकि ज्यान जस्तो कुरा त सामान्य हुँदैन, किनकि अब जस्तै धेरै गहिरो खालको कुराहरू हुन्छ, जस्तै अब भास्कुलर डिजिजहरू हुन्छ अथवा हार्ट सम्बन्धी कार्डिकलहरू कुराहरू हुन्छ, त्यस्तोमा त अपरेसन गर्नुपर्ने हुन्छ होइन, अथवा ब्रेनको भयो, अरू अरू कुरा भयो, त्यो त अब एकदमै डेन्जरस हुन्छ नि त। अब त्यस्तो कुराहरू गर्दाखेरि चाहिँ कुनै प्रब्लम भयो होइन, अनि अब उहाँहरूले चाहिँ त्यो चाहिँ नर्मली अपरेसन नभएर कुनै डेन्जरस सिचुएसनमा पुग्यो, अनि बाहिरको पर्सनहरूले चाहिँ क्वेसन उठाएर डक्टरको गल्ती हो, डक्टरको गल्ती हो भन्दाखेरि तपाईँहरूले चाहिँ नेपाल मेडिकल एसोसिएसनले खेल्ने भूमिका केही छ कि छैन?
होइन, हामीले चाहिँ त्यही भएर अहिले चाहिँ हामीले यो जुन हामीले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079 होइन प्रचार प्रसार र अन्तर्क्रिया कार्यक्रममा हामीले यो भन्छौँ कि कस्तो हुन्छ भने तपाईँको कन्सेन्ट लिने भन्छ क्या। कन्सेन्ट चाहिँ मौखिक नै हुन्छ, रिटर्न पनि हुन्छ होइन। त्यही भएर हामीले यदि जटिल छ भने कन्सेन्ट लिँदा फेरि रिटर्न लिनुहोस् होइन। रिटर्न चाहिँ अनि तपाईँले चाहिँ पेसेन्ट अथवा पेसेन्ट पार्टीका ऊहरूलाई मान्छेहरूलाई राखेर अब के के हुन्छ, सपोज तपाईँले अहिले कार्डियाक भन्नुहुन्छ, त्यहाँ तपाईँले अपरेसन गर्दाखेरि यस्तो यस्तो होइन हुन पनि सक्छ, तपाईँको इभन तपाईँ अपरेसन गर्दा गर्दा तपाईँको मृत्यु नै हुनसक्छ, तपाईँको बिरामीको मृत्यु नै हुनसक्छ। भनेपछि प्रत्येक, किनकि यो भने चाहिँ अलि सिरियस भयो, सिरियस चाहिँ तपाईँले सबै कुरा खोलिदिनुपर्छ। जस्तै तपाईँले अपरेसन गर्न सिजरियन सेक्सन बच्चा निकाल्नलाई अपरेसन गर्नुभयो भने कहिलेकाहीँ पाठेघर पनि फाल्न सक्छ, किन धेरै ब्लिडिङ भयो भने कहिलेकाहीँ पाठेघर, त्यो सबै बिरामीलाई र बिमारीको आफन्तजनलाई राखेर मौखिक र रिटर्न क्या, तपाईँको प्रत्येक यो भयो भने यसो हुन्छ, यसो भयो भने यसो हुन्छ भनेर कम्प्लिकेसनहरू चाहिँ उल्लेख गरिदिनुपर्छ भनेर हामीले अहिले भनिरहेको छौँ। र तपाईँको यो अपराध संहिता, मुलुकी अपराध संहितामा नै एकदमै यो कन्सेन्टको बारेमा चाहिँ त्यहीँ लेखा छ कि कन्सेन्ट भनेको ओरल पनि हुन्छ, रिटर्न पनि हुन्छ भनेको बकाइदा स्पष्ट लेखा छ। तर हामी संवेदनशील क्षेत्रमा भएको कारणले यसलाई रिटर्नमा अझै बढी ध्यान दिन पर्यो र कम्प्लिकेसनहरू चाहिँ बुदागत हिसाबमा लेखिँदाखेरि चाहिँ यस्तो कन्फ्लिक्टहरू चाहिँ कम हुन्थ्यो।
अब हामी आउँ नेपाल मेडिकल एसोसिएसनतर्फ होइन। जस्तै नेपाल मेडिकल एसोसिएसन हजुरहरूले चाहिँ डक्टरहरूको हकहितको लागि काम गरिरहनु भएको छ होइन। अब यो एसोसिएसनले त हकहित मात्रै त काम गर्दैन होला पक्कै पनि, किनकि अरू प्रोग्रामहरू पनि गरिरहेको हुन्छ, जस्तै हामीले देखिरहेको हुन्छ ट्रेनिङ सेसनहरू अथवा उहाँहरूको कम्युनिकेटिभ स्किलको सेसनहरू जस्तो कुराहरू चाहिँ हजुरहरूले कस्तो कस्तो प्रोग्राम गरिरहनु भएको छ र कहाँ कहाँ गरिरहनु भएको छ?
हामीले कस्तो भने हक हित भन्ने एउटा ऊ हो, तर अहिलेको यो पालिबाट हामीले के भने हामी चिकित्सकहरू चाहिँ होइन, अब कति कुराहरू हाम्रो बसमा भएको कुराहरू, यो त जनताको बसमा भयो, नेपाल सरकारको कुरा भयो, हामीलाई होला यो वा चाहिँ मन परेको छैन होला होइन, र नै भइदिए भए सबभन्दा राम्रो हुन्थ्यो होइन। 3 वर्ष किन, 3 वर्षभन्दा माथि गऱ्यो भने तपाईँको चाहिँ यो सजाय पनि त्यही अनुसार बढ्थ्यो होइन। अब तपाईँको क्याटेगोरी छ नि जघन्य अपराध के, हाम्रो त अपराध, जघन्य अपराध यस्तोहरू छ नि, त्यस्तोमा नि हाम्रो चाहिँ अलिकति बढी 5 वर्षसम्म राख्न पायो भने तपाईँको त्यही अनुसार ऐन आकर्षण हुन्थ्यो। तर त्यो हामीले माग्ने कुरा, कति कुराहरू हाम्रो बसमा हुँदैन। के कुरा बसमा हुन्छ भने एकाडेमिक कुराहरू बसमा हुन्छ हाम्रो। हामीले नेपाल मेडिकल एसोसिएसनले अहिले चाहिँ हामीले मोर we are, हामी चाहिँ एकाडेमिक कुरामा फोकस गरेका छौँ। एकाडेमिक भनेपछि अब यो रिसर्च राइटिङहरू, अनि त्यहाँबाट तपाईँको चाहिँ यो इन्टरेक्सन प्रोग्रामहरू, कसरी बिमारीसँग सम्बन्ध राख्ने, वार्तालाप गर्ने होइन, पेसेन्ट डक्टर रिलेसनसिपहरू, अनि त्यहाँबाट स्ट्रेस म्यानेजमेन्ट, अनि लिडरसिप ट्रेनिङ होइन। डक्टरहरू नि अब स्वास्थ्यकर्मीहरू नि एउटा लिडर हो नि त, किनकि तपाईँको एउटा टिमलाई लिड गर्नुहुन्छ अथवा तपाईँको कसैलाई सम्झाउनु पऱ्यो भने एउटा लिडरसिप भूमिका हुनु पऱ्यो। भनेपछि हामीले अहिले आएर त्यसमा एकाडेमिक क्षेत्रमा चाहिँ एकदमै धेरै फोकस गरेका छौँ। र हामीले अनि अर्को चाहिँ हेल्थ जर्नलिजम, कहिलेकाहीँ पत्रकारहरूले लेख्नुहुन्छ, उहाँलाई नलेख भन्नुभन्दा नि उहाँलाई के लेख्ने त नि भनेर हामीले चाहिँ यो नेपाल चिकित्सा सङ्घले चाहिँ सर्टेन जर्नलिस्टहरूलाई यो टिओटी दिइसकेका छौँ। अब हामीले जसरी यो अहिलेको प्रोग्राम देशव्यापी गरेका छौँ, त्यो प्रोग्राम पनि हामीले करिकुलम बनाइसकेका छौँ, त्यो प्रोग्राम पनि देशव्यापी गर्ने र हाम्रो पत्रकार मित्रहरूलाई चाहिँ खास के हो कुरा, कसरी लेख्ने भनेर हामीले होइन कि पत्रकार बन्धुहरूले नै उहाँहरूलाई चाहिँ एउटा इन्टरेक्टिभ कार्यक्रम हामीले चाहिँ बन्दोबस्त गर्छौँ र उहाँहरूले त्यो इन्टरेक्टिभ कार्यक्रममा उहाँहरूले भाग लिनुहुन्छ।
जस्तै हजुरहरूले त मेडिकल काउन्सिलले कुनै गल्ती गरेमा अथवा चिकित्सक सम्बन्धी केही जस्तै केही कुराहरू मिलेन अथवा तपाईँहरूलाई चित्त बुझेन, डक्टरहरूलाई चित्त बुझ्ने छैन अथवा उहाँहरूको हकहितको लागि भएन भने त क्वेसन उठाउने काम गर्नुहुन्छ है। त्यस्तो क्वेसन उठाउँदै गर्दाखेरि कुनै हजुरहरूले गरेका उल्लेखनीय कार्यहरू छन् भने चाहिँ हजुरले भन्न सक्नुहुन्छ?
होइन, हामीले उठाएकोमा धेरै उहरू छ होइन, जस्तै कोही कोही हाम्रो गलत नामै एउटा नाम मिल्यो भनेर हाम्रो कुनै डाक्टर साथीहरूलाई समातेर सिआइबीले समातेको थियो। नेपाल चिकित्सा सङ्घको नेतृत्वमा उहाँ चाहिँ गलत मान्छेलाई समात्नुभयो भनेर हामीले त्यसमा पनि गरेका थियौँ होइन। अब हामीले धेरै काम जस्तै अब कुनै अब नक्कली भन्ने, डक्टर नक्कली नै हुँदैन। हामीले चिकित्सा सङ्घले हमेसा भन्छ तपाईँको त्यसमा नि जुन अहिले भने नि मैले मुलुकी अपराध संहितामा त्यो परिच्छेद 19 को दफा 310 मा बकाइदा लेखा छ कि त्यहाँ यदि कुनै दर्तावाल छैनन् भने त्यो चाहिँ चिकित्सक नै होइन भनेर लेखिया तापनि त्यही भएर त्यो नक्कली भन्ने शब्दै नै होइन, कि चिकित्सक हो कि चिकित्सक होइन होइन। त्यस्तोमा हामीले चाहिँ एडभोकेसी गरेर हामीले त्यो पनि अलिअलि इस्ट्याब्लिस गरेका छौँ। र कहीँ पर्दाखेरि भनौँ हेटौँडामा नि हाम्रो साथीलाई कुटपिट भयो, अब त्यहाँ चाहिँ डर त्रासले उहाँहरूले जाहेरी दिन सक्नु भएन, नेपाल चिकित्सा सङ्घले नै जाहेरी दियो। तपाईँको जुम्लामा घटना घट्दाखेरि कुनै हाम्रो चिकित्सक साथीलाई चाहिँ कुटपिट गर्दाखेरि त्यहाँको चाहिँ जाहेरी लिन मानेन, सरकारी वकिलले नै जाहेरी दर्ता गराउन नि मान्नु माने केही नि गरेन। हामी यहाँ नेपाल चिकित्सा सङ्घ यहीँबाट जुम्ला गएर त्यो दर्ता गरायौँ र त्यसमा कारवाही पनि गरियो र मणिपालमा कारवाही भएछ। नेपाल चिकित्सा सङ्घले आफ्नो चिकित्सकको हक हित, चिकित्सकको मात्र नभइकन स्वास्थ्यकर्मी, तपाईँलाई यो जुन यो पहिलो संशोधन भएको छ नि 2079 साल असार 31 गते, पहिला अध्यादेश आएको थियो। अध्यादेश कसरी आएको भने एउटा कुनै जनप्रतिनिधिले हाम्रो स्वास्थ्यकर्मी साथीमाथि दुर्व्यवहार गरेर उहाँ चाहिँ 3 तला माथिबाट नेपालगञ्जको अस्पतालबाट हाम फाल्नुभएको थियो। त्यसपछि हामीले चाहिँ एकदमै सक्रिय भूमिका खेलेर नेपाल चिकित्सा सङ्घले सक्रिय भूमिका अरू पनि हुनुहुन्थ्यो, तर नेपाल चिकित्सा सङ्घले अग्रमी भूमिका खेलेको थियो र अनि अध्यादेश मार्फत त्यो आएको थियो, पछि त्यसलाई हुबहु ऐनमा आयो। भनेपछि नेपाल चिकित्सा सङ्घले त दिनरात नभनिकन यसको लागि लड्या छ, आफ्नो मेम्बरको लागि लड्या छ। अब त्यहाँभन्दा त भनौँ न नेपाल चिकित्सा सङ्घले केही भनेर there is भनाइ छ कि अङ्ग्रेजीमा नो स्टोन अनटर्न भन्ने त्यस्तोसम्म हामीले गरेका छौँ।